अहिले काठमाडौँमा 80देखि 1 लाख मान्छे त्यस्ता छन् युवाहरू जसले कुनै जागिर खाँदैनन्, तर महिनाको 2.5 लाख 3 लाखदेखि 50-60 हजार घरै बसी बसी कमाउँछन्। त्यो भनेको के हो भन्दाखेरि विदेशका विभिन्न कम्पनीबाट कम्पनीसँग काम लिएर यहाँ आफ्नो ल्यापटपमा काम गरेर उहाँ पठाएर उहाँबाट विदेशी पैसा ल्याउँछन्। र अहिले यस्तो जबबाट नेपालमा झन्डै वर्षको 1 खरब रुपियाँ आइरहेको छ र यो क्षेत्रलाई डेभलप गर्ने हो भने हामी 8-10 खरब रुपियाँसम्म ल्याउन सक्छौँ भन्छौँ यो क्षेत्रमा लाग्ने मान्छेहरू। त्यसैले तपाईँ हामीले कल्पना गरेको भन्दा नयाँ खालको काम आयो, नयाँ खालको विकास भयो, एआईको जमाना आयो, रोबोटको जमाना आयो, हामी डिजिटल युगमा छौँ, हिजोको जस्तो छैन। त्यसैले डाक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ, सचिव नै बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने जमाना छैन। नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ। हो, छोराछोरीको रुचि केमा छ? एउटा राम्रो कलाकार बनेर पनि पैसा कमाउन सकिन्छ। अहिले कतिपय नेपाली गीत गाउने गायकहरूले कार चढेर हिँड्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ नि। नेपालीहरू विभिन्न संसारमा फैलेका छन्, त्यहाँ जानुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, यता गर्नुहुन्छ, उता गर्नुहुन्छ, महिनाको 2-3 लाख रुपियाँ सजिलै कमाउनुहुन्छ। त्यसैले छोराको रुचि के छ, छोरीको रुचि के छ, आफ्नो सन्तानको रुचि के छ, उनीहरू के बन्न चाहन्छन् त्यो बन्न दिने हो। बाबुआमाले मार्गनिर्देशन मात्रै गर्ने हो, यही बन्नुपर्छ भनेर दबाब दिने होइन। किनभने यो एसईई पास गरेपछि अब भविष्यमा के बन्ने भन्ने कुराको रूपरेखा सुरु हुन्छ। साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि के लिएर पढ्ने प्लस टूमा भन्ने कुराहरू, आर्ट्स पढ्ने कि, यो विषय सुरु हुन्छ। त्यसैले तपाईँहरूले छोराछोरीको रुचि बुझ्नुभयो भने उनीहरूले रुचि लागेको कुरामा राम्रो मार्क ल्याउन सक्छन्, राम्रोसँग पढ्न सक्छन्, राम्रोसँग बुझ्न सक्छन्। तर होइन त डाक्टर नै बन्नुपर्छ, त इन्जिनियर नै बन्नुपर्छ भनेर दबाब दिनुभयो भने त्यस्तो नहुन सक्छ, तपाईँले सोचेको जस्तो परिणाम नआउन सक्छ। त्यसैले यो पहिलाको जस्तो बाबुआमाको इच्छा बुझेर चल्ने जमाना छैन। बाबुआमाले छोराछोरीको इच्छा पनि बुझ्नुपर्छ र आफ्नो लागि बाबुआमाले कति दुःख गरेका थिए भन्ने कुरा छोराछोरीले बुझ्नुपर्छ। हाम्रो समाज पूर्वीय समाज हो, पश्चिमेली समाज होइन। त्यसैले यो नयाँ परिस्थितिमा अब तपाईँहरूले आफ्नो जीवनको गोरेटो कोर्नुहुन्छ। त्यसैले छोराछोरीलाई फेसिलिटेट मात्रै गर्ने हो, ल है बाबु राम्रो बन, जे बन्छौ बन, जे पढ्ने मन लाग्छ पढ, तर राम्रोसँग पढ, तिमीले पढेको विषयमा चाहिँ पारङ्गत हौ, त्यसमा राम्रो ज्ञान प्राप्त गर भनेर हामीले भन्नुपर्छ।